सबैजनालाई आजको यस फाइनेन्सियल एजुकेसन सिरिजको भिडियोमा आज हामी सेयर बजार भनेको के हो र सेयर भनेको के हो भन्ने कुरा हेर्नेछौँ। यो मैले एजुकेसनल पर्पजको लागि बनाएको यो भिडियोहरू हो। हजुरहरूले अब माया, ममता, हौसला अनि सेयर सब्सक्राइब गरिदिँदै जानुभयो भने मैले एनिमेटर हायर गरेर, 3D animator higher गरेर मैले अझ योभन्दा राम्रो तरिकाले हजुरहरूलाई बुझ्न सहज हुने तरिकाले भिडियो बनाउने छु। अहिलेलाई यस्तैमा भिडियो सुरु गरौँ। सेयर बजार भनेको एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ कम्पनीहरूको सेयर स्वामित्वको हिस्सा किनबेच हुन्छ। यो बजार नेपाल स्टक एक्सचेन्ज जस्तो नेपालको एउटा मात्र बजार जहाँ कारोबार हुन्छ। कम्पनीले पैसा जुटाउन र मानिसहरूले नाफा कमाउनलाई सेयर बजारको प्रयोग गर्छन्। जस्तै यहाँ मैले एउटा इक्जाम्पल पनि दिएको छु। मानौ तपाईँले कुनै एउटा रेस्टुरेन्टमा पैसा लगानी गर्नुभयो, सेयर किन्दा तपाईँलाई पनि त्यो रेस्टुरेन्टको सानो मालिक बन्ने हिस्सा मिलेको हुन्छ। जस्तै नेपाल टेलिकमको सेयर किन्दा तपाईँ नेपाल टेलिकमको एउटा मालिकको रूपमा हुनुभयो। जस्तै मैले यहाँ लगानी, तपाईँले लगानी गरेको क्षेत्रगत विवरण कुन कुन क्षेत्रमा तपाईँले लगानी गर्नुभएको छ भनेको छ। सबैभन्दा धेरै ब्याङ्क, त्यस पछाडि हाइड्रो पावर, उद्योग र अन्य क्षेत्र रहेको छ। यसरी क्लिक गर्नुभयो भने तपाईँले ब्याङ्कमा 40%, हाइड्रो पावरमा 25% अनि यता उद्योगमा 20% अनि अन्य क्षेत्रमा 15% लगानी गर्नुभयो। यी किन्नु भनेको तपाईँ यो एउटा रोटी भयो होइन, यो रोटीमा फरक फरक कुराहरू छ। यो रोटीमा तपाईँले ब्याङ्कको हिस्सा किन्नुभयो, तपाईँले हाइड्रो पावर किन्नुभयो, तपाईँले उद्योग किन्नुभयो अनि अन्य क्षेत्रका कम्पनीहरू किन्नुभयो, जसले गर्दा तपाईँको जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने गर्दछ। अब अर्को हेर्छौँ हामी। अर्कोमा सेयर भनेको के हो त भन्दा सेयर भनेको कुनै पनि कम्पनीको स्वामित्वको सानो टुक्रा हो। सेयर किन्दा तपाईँलाई त्यो कम्पनीको आंशिक मालिक बन्नुहुन्छ। यदि तपाईँको कम्पनीले नाफा कमायो भने तपाईँलाई नाफाको रूपमा चाहिँ लाभांश दिने गर्दछ। जस्तै कि उदाहरणको लागि मैले यहाँ लिएको छु, हिमालयन ब्याङ्कको तपाईँले 100 किता सेयर किन्नुभयो भने तपाईँले त्यो कम्पनीको सानो हिस्सेदार तपाईँ बन्न सक्नुहुनेछ, त्यो कम्पनी हिमालयन ब्याङ्कको। त्यसै गरी सेयरको प्रकारहरू, हामीसँग दुई प्रकारका सेयर हुन्छन्। अब साधारण सेयर जसमा चाहिँ कम्पनीमा मतदान गर्ने अधिकार मानिसमा हुन्छ। त्यसै गरी प्रमोटर सेयर हो यो, यसमा चाहिँ निश्चित लाभांश दिन्छ तर मतदान गर्ने अधिकार हामीमा हुँदैन। यसमा चाहिँ मतदान गर्ने जेनरल सेयर भयो, प्रिफरेन्स सेयर भन्छ, अर्डिनरी सेयर र प्रिफरेन्स सेयर भन्छ। अनि यहाँ चाहिँ मैले यो सेयर बजारको परिवर्तन कसरी हुन्छ भन्ने कुरा यसरी चार्टको थ्रुबाट पनि हेर्न सकिन्छ। यहाँ हेर्नु, मार्च जस्तै जनवरीमा यहाँ यसरी घट्यो, यसरी घट्यो, फेब्रुअरीमा भयो, मार्चमा भयो, अप्रिलमा भयो, मेमा भयो। अनि माथिको चार्टले चाहिँ हाम्रो सेयर बजारको मासिक परिवर्तनलाई देखाइरहेको हुन्छ। अनि अर्को कुरा हेर्छौँ, अब सेयर बजारले कसरी काम गर्छ भन्ने कुरा। अब सेयर बजारमा मानिसहरूले सेयर किन्ने गर्छन् र बेच्ने गर्छन्। सेयरको मूल्य माग र आपूर्तिमा आधारित हुन्छ। धेरैले किन्दा मूल्य बढ्ने गरेको हुन्छ र धेरैले बेच्दा मूल्य घट्ने गरेको हुन्छ। नेप्सेमा पनि यस्तो कारोबारहरू हरेक दिन हुने गर्दछ। उदाहरणको लागि यदि तपाईँले नबिल ब्याङ्कको सेयर किन्न थाल्नुभयो भने त्यसको मूल्य बढ्छ, यदि धेरैले बेच्न थाल्यो भने त्यसको मूल्य घट्छ। भनेको बढीले सेयर किन्न थाल्यो भने मूल्य बढ्यो, यदि धेरैले बेच्न थाल्यो भने मूल्य घट्यो। जस्तै आपूर्तिको आधारमा भयो। जस्तै यहाँ छ माथिल्लो लाइनले चाहिँ हाम्रो 6 महिनाको कुनै एउटा कम्पनीको सेयरलाई देखाउँछ। जनवरीमा 100 रुपियाँ रहेछ, फेब्रुअरीमा बढेर कतिमा पुग्यो, 120मा पुग्यो, मार्चमा घटेर कतिमा आयो, 90मा आयो। त्यसै गरी अप्रिलमा फेरि बढेर 130मा पुग्यो, मेमा फेरि घटेर 110मा आयो, अनि जुनमा अहिलेको महिना 140मा अहिले कम्पनी छ, तपाईँले 100 रुपियाँमा किनेको कम्पनी। यसरी तपाईँको बजारको आपूर्ति अनुसार यहाँ अब धेरैजनाले किन्न थालेर यहाँ मूल्य बढ्यो, यहाँ पनि मूल्य बढ्यो। तर यहाँ धेरैजनाले बेचे, बेचेको कारणले गर्दा यहाँ मूल्य घट्यो, यहाँ मूल्य घट्यो। यो तपाईँहरूलाई बुझ्नलाई सजिलो बनाइदिएको हो। अनि अर्को कुरा छ, अर्को कुरामा हाम्रो सेयर बजारको मुख्य शब्दहरू यो मैले हिजो पनि बनाइसकेको थिएँ है। कम्पनीले नाफाबाट सेयर धनीलाई दिने रकम भयो। अनि आइपिओ भनेको पहिलो पटक सेयर बिक्री गर्ने प्रक्रिया इनिसियल पब्लिक अफरिङ रह्यो। ब्रोकर सेयर किनबेच गराउन सहयोग गर्ने व्यक्ति। नेप्से इन्डेक्स बजारको समग्र अवस्था देखाउने एउटा सूचक रहेको छ। जस्तै कि यदि तपाईँले सेयर किन्न ब्रोकरलाई सम्पर्क गर्नुभयो भने उनीहरूले आफ्नो टिएमएस र नेप्से मार्फत कारोबार गर्ने गर्दछन्।
जस्तै लगानीकर्ताको हिस्सा, जस्तै व्यक्तिगत लगानीकर्ता र संस्थागत लगानीकर्ता। व्यक्तिगत लगानीकर्ता भनेको एउटा सानो लगानीकर्ता हो जससँग चाहिँ सेयर बजारको धेरै हिस्सा हुँदैन, उसँग धेरै क्यापिटल पनि हुँदैन, उसले जागिर गरेर सानो व्यापार खुद्रा व्यापार गरेर कमाएको पैसा सेयर बजारमा लगानी गरेको हुन्छ। तर संस्थागत लगानीकर्ताहरू ठुलो ठुलो कर्पोरेट हाउसहरू हुन्छन्, त्यो कर्पोरेट हाउसहरूले पुरैको मार्केट नै कन्ट्रोल गर्ने गरेको हुन्छन्, त्यसलाई हामी संस्थागत लगानीकर्ता भन्छौँ। जस्तै व्यक्तिगत लगानीकर्ताको यहाँ 100मा 70% हिस्सा रहेको छ भने संस्थागत लगानीकर्ताको यहाँ 100मा 30% हिस्सा रहेको छ। अब हामी अर्को हेर्छौँ सेयर बजारको फाइदा र जोखिमको बारेमा। सेयर बजारमा तपाईँले उच्च नाफा कमाउन सक्नुहुनेछ, लाभांश र बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ, त्यसै गरी दीर्घकालीन रूपमा सम्पत्ति बढाउन सक्नुहुनेछ। अब जोखिमको कुरा हेर्छौँ भने बजार घट्दा तपाईँलाई घाटा पनि हुन्छ, त्यसै गरी कम्पनीको खराब प्रदर्शनले गर्दा तपाईँको नोक्सानमा पनि गिरावट आउँछ, त्यसै गरी बजारको अनिश्चितताले गर्दा तपाईँलाई धेरै तनाव पनि हुन्छ। फाइदा हेर्नुहुन्छ भने 2022मा फाइदा 5%को भयो, यहाँ बढेर 10 भयो, यहाँ 15 भयो, यहाँ 20 भयो। अनि अर्को कुरा छ जोखिम 8%, त्यसै गरी यहाँ 12%, यहाँ 7%। अब यो समय अनुसार तपाईँको देशको अर्थतन्त्र कस्तो छ, देशको जनसङ्ख्या कस्तो छ, त्यो अनुसारले सेयर बजारमा जोखिम र फाइदाको कुरा हुन्छ। जस्तै विकासशील मुलुक छ, त्यो चाहिँ विकास गरिरहेको छ, जनसङ्ख्या पनि यङ छ भने त्यस्तोमा सेयर बजार जान सक्ने सम्भावना एकदमै माथि हुन्छ। तर कुनै पनि देशको जनसङ्ख्या चाहिँ एजेड छ, त्यहाँ चाहिँ त्यहाँको पपुलेसनले त्यति धेरै कन्ट्रिब्युट गर्न सक्दैन अनि अब जति आर्थिक वृद्धि हासिल गर्न सक्ने हो त्यो आर्थिक वृद्धि त्यो देशले हासिल गरिसकेको छ भने त्यस्तोमा चाहिँ जोखिम अलि बढी हुन्छ। यो तपाईँहरूले बुझ्न जरुरी छ। अनि अर्को कुरा हेर्छौँ, अब सेयर बजार हामीले कसरी सुरु गर्न सक्छौँ? डिम्याट खाता खोलेर, जस्तै सेयर किनबेचका लागि चाहिने यो खाता हो। त्यसै गरी ब्रोकर नेप्सेमा दर्ता भएको ब्रोकर हामीले छान्नु पर्दछ। त्यसै गरी कम्पनीको अध्ययन गर्नु पर्यो, कम्पनीको नाफा, व्यवस्थापन र बजार स्थिति हामीले हेर्नु पर्यो। त्यसै गरी हामीले चाहिँ सानो रकमबाट सुरु गर्नु पर्यो, सुरुमा थोरै लगानी गर्नु पर्यो। तपाईँले मेरो सेयर प्रयोग गरेर डिम्याट खाता खोल्न सक्नुहुनेछ। यसले चाहिँ हाम्रो विभिन्न कम्पनीहरूको सेयर कसरी किन्ने र यसले चाहिँ विविधीकरणको कुरा, डाइभर्सिफिकेसनको कुराहरू देखाइरहेको हुन्छ। जस्तै ब्याङ्क रह्यो यहाँ, त्यसै गरी हाइड्रो रह्यो, यहाँ उद्योग रह्यो, यहाँ अन्य क्षेत्रहरू रह्यो। अनि विविधीकरणको फाइदाहरू हाम्रो यहाँ हेर्छ भने चाहिँ ब्याङ्कको सेयर, हाइड्रो पावरको सेयर सधैँभरि एउटै कुराको सेयर त बढिरहेको हुँदैन, नबढेपछि यसरी हाम्रो विविधीकरण यसरी फाइदा हुनसक्छ। बजारमा चाहिँ आधारभूत कुराको ज्ञान लिनु पर्यो, कम्पनीको वित्तीय अवस्था हेर्नु पर्यो, सानो रकमबाट आफूले लगानी सुरु गर्नु पर्यो र विभिन्न कम्पनीमा लगानी गरेर जोखिम कम गर्नु पर्यो। बजार घट्दा नआत्तिने र धैर्य राख्नु पर्यो। यदि हामीसँग कुनै ब्याङ्क, हाइड्रो पावरमा लगानी गर्नुभएको छ भने एक क्षेत्र घट्दा अर्को क्षेत्रले चाहिँ घाटा कम गर्न सक्छ भन्न खोजेको छ। जस्तै यहाँ छ हामीसँग ब्याङ्क छ, जनवरीमा 100 रुपियाँ भयो ब्याङ्कको सेयर, हामीसँग यहाँ 90 रुपियाँ यहाँ बढ्यो होइन, यहाँ पनि बढ्यो। अब यहाँ यता घट्दा दुइटै कुरा बढ्यो भने त तपाईँलाई सही तरिकाले नाफा देखाउन सक्छ। यसरी हामीले डाइभर्सिफिकेसन गरेर जस्तै यहाँ हाइड्रो पावर धेरै घट्यो तर ब्याङ्क अलिक कम घट्यो, कम घटेको कारणले गर्दा तपाईँको ओभरअल पोर्टफोलियो समग्रमा थोरै घटिरहेको हुन्छ। जस्तै यहाँ हाइड्रो पावर धेरै बढ्यो, अब यहाँ ब्याङ्क जस्तै ब्याङ्क धेरै बढ्यो, हाइड्रो पावर थोरै बढ्यो भने तपाईँको ओभरअलमा थोरै कुरा बढेको हुन्छ। डाइभर्सिफिकेसनमा रिटर्न कम आउँछ तर रिस्क एकदमै लो हुन्छ अनि तपाईँले नाफा आर्जन गर्न सक्ने सम्भावना एकदमै बढी हुन्छ। ल हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला है त। हस् धन्यवाद।